बोजूले लाउनु भएको भए हुन्थ्यो नि यो।
होइन नि, होइन, लानु नि। अब यो भाडा हुँदैन, यस्तो चेपेर बोक्नु। अघि बिहान सकेको यो, अघि बिहान सकेँ कि बाट अन्त अहिले चाहिँ यो नाम्चा बनाएको अहिले।
हजुर। आमा होइन,
यो सिसाको काम गर्छु हो,
बोजूको माया हो।
बोजूले सबै बुनेर राख्नु भएको छ हेर्नुहोस्।
यो सिसा फुटुल्दैछु।
सबैको बोजूहरू यस्तै हुन्छ है।
हजुर।
लाबर लाउँछ। म यो पर बोजूको झोला हो कि यो सक्नु मेरो टाउको पनि बुन्छ।
हजुर।
यो लानु ल, लानु। यो जुन मन पऱ्यो पनि लाउनु है। दिदीलाई एउटा लगिदिनु ल।
हुन्छ बोजू, पढ्ने थिएन नि हौ यस्तोहरू।
यो त्यो बोजूलाई दिनु ल,
ए हुन्छ हुन्छ। यो चाहिँ बोजू
तपाईँले लाउनु बाँध्नु, बाँध्नु।
मलाई लानु। धन्यवाद बोजू।
म बुन्छु नि यो सुन्तले रङको र हरियो बुन्छु मेरो लागि।
हुन्छ हुन्छ। अन्त बोजूले लाउनु भएको भए हुन्थ्यो नि यो।
होइन नि, होइन, लानु नि। अब बोजूहरूको भरोसा हुँदैन हो।
धन्यवाद बोजू। हुन्छ नि हौ बोजू।
डिसेम्बरमा बिहा छ कि, काकाले कल गर्छ तल पनाइ काकाको,
हजुर। ए
ए हजुर।
अन्त माथि रुतन आन्टी अन्त भनेको
हजुर हजुर।
ए हजुर हजुर।
पर गएको छ है, बुहारी है, घरमा गएको छ है। त्यति बेला आउँदाखेरि बोजूको फोटो हेर्नु कस्तो नक्कली भएर फोटो खिचेको यस्तो यहाँ सुनको फुल पर क्या गन्नामा जाँदा डुल्नु जाँदा मलाई त भनेन, म पनि जाने थिएँ कि यहीँबाट त हिँड्छ घुरेनबाट हो।
हजुर हजुर हजुर
बाबु छोरा उनीहरू तिनजना मात्रै जाँदा नि पारिनी भएर फटक फेरेर पातको लुगा लगाएको छ, चौमेचोलो लगाएको छ कि, फेरि यस्तो सुनको फुल लगाएको छ, तिलैमा पाउँछ नि एकछिन लाउनु है।
हजुर हजुर हजुर
हजुर।
फेरि सेतो पोते लाएर फेरि कण्ठा लाएर हो किसिम गरेर हाँसिरहेको छ। अहिले बोल्दा जस्तै छ, घरभित्र राखेको छ कि।
हजुर।
पवनको जेठाको जाँदै मम्मीको छेउमा मेरो फोटो पनि राख्छु भनेर छेउमा राखिछोडेको छ।
ए
अनि फेरि तिनजना भिन्दै खिचेको पनि छ, त्यो चाहिँ परै कन्नामै
ए
ए
भिन्दै राखेको छ। केही फोटो छैन पर। चस्मा आउँदाखेरि हराउँदैन, यसले चेपेको छु कि
हुन्छ बोजू। बोजू पढ्ने थिएन नि हौ बिचरा।
जुन मन पनि लगाउनु ल, यो दिदीलाई दिनु।
हुन्छ हुन्छ
यो भाडा हुँदैन, यस्तो चेपेर बोक्नु भार हुँदैन।
हुन्छ बोजू, धन्यवाद।
ए म यो हात पुस्ने
बोजूले देखेन।
मैना बोजू।
अघि बिहान सकेको यो, अघि बिहान सकेँ कि बाट अन्त अहिले चाहिँ यो नाम्चा बनाएको अहिले।
हजुर। आमा होइन
यो चाहिँ बाइकको यो चाबी राख्ने होइन, बाइकको चाबी राख्ने, जे राख्ने पनि
आमामामा लु मेरो बाइकको चाबी राख्ने लु।
बिचरा।
यसो बेसी पैसा के राख्नु सजिलो हुन्छ नि।
हजुर।
यस्तो त बर्किने 10वटा बुने
ए हजुर
तल आठबटे सजन आमालाई त्यो बैसुली टेक्नेको बुढीलाई पहिला बोजूलाई साह्रो काम सघाएको छ नि त त्यो बैसुली टेक्नेको बुढीले हो।
हजुर।
अन्त उसकै घरबाटै पस्टा गरी खनेर एक भारी ठुलो कमान लिएर फेरि आएर फेरि उसले नै चारो पनि बनाइदिने काम अहिले पनि आइबस्छ नि।
ए
अन्त म अब तलै थिएँ, म
भिडियो गरिदेऊ न, मेरोबाट गरिदेऊ न,
गर न।
चाहिँ अब घरभित्र काम गर्थेँ हो।
हजुर।
मेरो ब्याट्री सक्नु आँट्यो नि त।
टाउको बिमार कि बोजू त के के भयो भने हो।
क्यामेरा पुछ त। लु बोजूको माया यो चाहिँ यति साह्रो।
उसले मन परायो भने यो फोनबाट कल गर्नु ल, म बुनिदिँदै गर्छु यता।
हुन्छ बोजू, फोनबाट गर्नु।
यस्तो यो पनि यहीँ लगाउँ।
हुन्छ बोजू। साथीहरू हेर्नुहोस् है, बोजूले मलाई यो दिनुभएको छ हो, यो दिनुभएको छ। भोलि चाहिँ अब हामी घर फर्किँदैछु हो।
यो पनि झुन्डाउन, यो पनि ल
बोजूले चिनो दिनुभएको अरे यो। अन्त यो पनि मैले हिजो मन पराइरहेको थिएँ, अन्त बोजूले लानु भन्नुभयो हो टाउकोमा आउने। यो चाहिँ के भन्नुभयो बोजू?
थैली
यो चाहिँ थैली बोजूले आजै बुनिदिनु भएको अरे, आजको आजै कम्प्लिट। यो चाहिँ अर्पणको लागि स्कुटीको चाबी राख्नुको लागि बनाइदिनु भएको अरे बोजूले हो, यहाँनिर हाल्नु भनेर यस्तो छ, आजको आज बनाइदिनु भएको रहेछ बोजूले।
टाँक लाग्नु चाहिँ टाँक लाउने घर चाहिँ उयो भयो कि हतार भयो।
अन्त यो चाहिँ ह्याङ्की बनाइदिनु भएको अरे बोजूले हो। अन्त यहाँनिर हामीलाई क्लिप, मलाई र नानालाई एक एकवटा क्लिप र बोजूलाई एउटा रबर ब्यान्ड पनि दिनुभएको छ। Thank you बोजू।
बोजूलाई जयमसी छ, बोजूले भनेको भने चिन्छ नि उता नि बोजूलाई नि।
बोजूकोबाट सबैजनालाई जय मसीह छ अरे, नमस्ते छ अरे मेरो साथीहरूलाई।
सबैजनालाई।
हाम्रो केटाहरू पनि 10 महिना काम गर्थ्यो नि हो।
हजुर।
म यसको बाबा चाहिँ मकरे भन्थ्यो हो, यहाँको जेठा, यहाँ जेठा बडा चाहिँ अम्बरे भन्थ्यो।
हजुर हजुर। यो त अन्त भोलि स्कुटीमै ओढेर जाँदा पनि हुने रहेछ त बाजे बोजू
अँ अब पस्दैन नि,
अँ
है बोजू।
त्यसो ओढेर जानु हो।
यसो गरी बाँधिएर जान्छु ल।
हावा पस्दैन, चिसो हुँदैन नि तालुमा हो।
अँ।
हजुर, भोलि लगाइरी जानु पर्यो।
अन्त चर्च बस्दा पनि नाच्छ, चर्चमा बस्दा राम्रो हुन्छ, सजिलो हुन्छ।
चर्चमा बस्दा सजिलो हुन्छ नि बोजू, चुन्नीहरू ओढ्दा कोही बेला झरिहाल्छ, रुमाल त झन् अडिँदैन टाउकोमा हो।
झर्छ हो, अडिँदैन।
अब सुबिस्ता भयो नि यो।
त्यो बोजूले पनि ठुलो बुनी मागेको थियो कि, ठुलो बुनिदियो, खुसी भएर अस्तिको दिन काइँली छ्यामले ओढाएर पठायो, ठुलो बुनिदिएँ।
हजुर। ए हजुर, धन्यवाद बोजू।
डिसेम्बरमा एक वर्ष टक्कै हुन्छ बोजू बितेको कि।
हजुर
अन्त बोजूले कान्छा छोरा हो, ठुलो बिहा गरिदिनुपर्छ भनेर दुई गरा जग्गा राखेको थियो हो।
हजुर
एक गरा चाहिँ के भन्थे, एक गरा चाहिँ ग्रिन हाउस बनायो हो, माथिल्लो चाहिँ बाँझै छ।
हजुर।
म चाहिँ भिडियो बनाइदिएको।
अब बोजू डिसेम्बरमा आउँछु, डिसेम्बरमा आउँछु नि।
डिसेम्बर बिहा डिसेम्बरमै हुन्छ तल।
ए हजुर
अब अस्ति नै अब भएन त्यतिखेर नै हो।
हजुर।
अन्त अप्ठ्यारो माथि चाहिँ सक्यो, अब गर्दैन बिहा।
ब्याट्री सक्यो तिम्रो।
अफ गरिदियो।
माथि चाहिँ माइत घरपट्टि चाहिँ सकेको।
ए जानु है, जाउँ है।
साथीहरू हेर्नुहोस् है, बोजूले बनाइदिनु भएको छ हो।
नगर न प्रीति, नचलाउनु यहाँनिर, नचलाउनु।
माथि त के धनी त।
हुन्छ बोजू सुत्नु ल, गएको। भोलि हामी छिटो निस्केन भने चाहिँ आउँछु हो, न त अब आजै गएको भन्ने बोजूलाई अब बाई
यिनी भेट्यो
बोजू
भनौँ न बोजू।
माथि मिटिङमा आएको थियो नि यिनी।
अब
ल गएको।
ल ल
बोजू गएको ल, अब बाई, गुड नाइट, भोलि बिहान भेटौँ।
यहाँ लगाउ न।
बोजूको माया अरे।
बोजू बाई बाई भनिदिनुहोस् न सबैलाई।
बाई, म पनि बाई
बाई बाई सबैलाई, गुड नाइट भन्नुहोस् न।
मेरोबाट पनि गुड नाइट। म 10 बजी मात्रै सुत्छु ल।
हुन्छ, बाई बोजू, बाई,
आज त
हामी पनि 12-1 मात्रै हो नि बोजू,
नाइट।
यो बुन्दै बस्छु नि त।
बोजूले हेर्नुहोस् न, यो बुन्नु
छिटो सुताइदियो।
यो बुनिसक्नु साथ म यो सिसाको काम गर्छु
हुँदैछ अझै।
बोजूको माया हो,
हो।
बोजूले सबै बुनेर राख्नु भएको छ, हेर्नुहोस्।
यो सिसा बदल्दैछु।
सबैको बोजूहरू यस्तै हुन्छ है, माया गर्ने
बोजूको माया
ए साँच्ची बुत्काको मह लान्छौ?
सबैले। पुत्काको म छ बोजू?
पाउँछ?
पाउँदैन बोजू उता।
पाउँदैन नि,
अलिकति छ।
हुन्छ बोजू,
तपाईँलाई चाहिन्छ होला बोजू।
होइन,
राख्नुहोस् न तपाईँ बोजू।
अस्ति पनि राखेँ कि ऊमाथि बाजेको 3 वर्षको जाति भयो।
हजुर।
4 खेप आयो, 4 खेपै दल्नु दल्नु, फेरि पछि सिसी बोकेर आयो।
ए हजुर।
सिसी
के केमा चाहिँ दल्नु पुत्काको मह चाहिँ बोजू?
बोजूले हामीलाई पुत्काको मह पनि दिनुहुन्छ अरे हो। पुत्काको मह त दामी हुन्छ नि।
बोजू के गर्नु पुत्काको मह चाहिँ?
काटेकोमा पनि दबाई हुन्छ हो, शरीरमा
ए हजुर
बोजू, काटेको घाउको दागहरू जान्छ?
पनि जान्छ, त्यो पनि खुन पिँदा पनि हुन्छ।
हजुर
अन्त यहाँ चिसो हुन्छ नि कोही बेला
हजुर।
हजुर।
शरीर हो, त्यति बेला खानुपर्छ। म त बिहान
मलाई मार्गी लागिरहेछ पुरा,
खानुहुन्छ, म त बिहान बिहान खान्छु।
ए
यति छ नि।
पुरै रहेछ त अन्त बोजूको।
ए
अस्ति 1500को राखेको थिएँ पहिला, सक्यो।
हजुर।
यो चाहिँ 900 रुपियाँ गोटाको, 1800को खाएँ।
ए
ए हजुर। कता पारी मजुवाबाट ल्याउनु भएको?
आउँछ नि, यहीँ आउँछ।
ए हजुर।
यस्तो ए साँच्ची यो लाँदैनौ
ला बोजूले त के के दिइसक्यो।
बोजू
टोक्री।
राख्नुहोस् न बोजू, तपाईँलाई पनि चाहिन्छ।
म
हजुर
अब यो झोला सक्नु साथ म यो सक्छु।
हजुर।
यो सकेर त फेरि तारिका सुकाउँदैछु बोजूले पर घरमा।
ए यो मकैको खोस्ला पनि त्यसकै लागि राख्नु भएको है बोजू, बुन्नुको लागि?
यो टोक्री बुन्नुको लागि पोहोरको मेलामा नि
मैना। हजुर
तारिका खोजेलाको पिरा टोक्री चाहिँ ठुलो ठुलो टोक्री हो, डालो कलकत्ता लग्यो।
हजुर।
मेला हेर्नु गयो, सोर्सा सबै कमाटलाई गर्दा सबै गाडीमा गयो। म चाहिँ बुनिबसेँ एक्लै, उनीहरू आइन्दा बुनिबसेँ मैले हो।
ए हजुर हजुर।
अनि फेरि लगेँ कलकत्ता रोबन काकाले,
ए हजुर।
ए
काका र एमकुमार बानी मिलेर लगेको कि म पैसा थापिनँ।
र पनि प्रभुको नाममा मैले दिएको बुनेको हो, म पैसा थाप्दिनँ भने कि।
हजुर।
ए
र पनि राति राति बुनेको दुःख गरेको भनेर रोबनले 200 रुपियाँ दियो। 200 रुपियाँ दियो, फेरि उसलाई मेला हेर्नेलाई दिइहालेँ।
बोजूले
ए
नयाँ नदेख्दै फटक यसलाई चाहिगयो फेरि।
यताबाट थाप्यो उता दिइहाल्यो त बोजूले, अन्त राखेन रहेछ त।
दिइहालेँ। त्यतिलाई गयो दिदी बहिनीहरू सोसार घरै खाली गरेर गयो नि, म मात्रै घरमा बुन्ने बुन्दै गरिरहेको।
ए
ए हजुर।